Everyone, hello, say hello baby, नमस्ते गरिदिनु ल, नमस्ते नमस्ते गरिदिनु सबैजनालाई, नमस्ते। Welcome and welcome back to my YouTube channel. साथीहरू, आज पनि मैले भिडियो स्टार्ट गरिसकेँ। आज चाहिँ एका बिहानै स्टार्ट गरेको छु। अन्त सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ साथीहरू। अनि आजको अवस्था हजुरहरूले देखिसक्नु भएको छ, हिजो त्यस्तो पानी परेर अन्धेरै धन्धेरै दिनभरि नन स्टप यति चिसो भयो नि, कुरै छोडिदिनु साथीहरू। अनि आजको अवस्था चाहिँ हेर्नुहोस् त, आज चाहिँ बल्ल तल्ल घाम लागेको छ। अनि हामीले चाहिँ घाम लागेको मौका परेर आमा छोराले नुहाइ धुवाइ गरेर सकेर बसेका छौँ। अनि मेरो बेबीलाई चाहिँ फोन चाहिरहेको छ साथीहरू। अनि मेरो बेबीलाई चाहिँ फोन चाहिन्छ। अनि म चाहिँ आजको भिडियो स्टार्ट गरिसकेका छौँ साथीहरू। अन्त हजुरहरूकोतिर के छ, कस्तो छ, आज पानी पऱ्यो कि नै, आज घाम लागेको छ कि नै, कस्तो छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न पनि नबिर्सनु होला। हेर्नुहोस् यहाँ साथीहरू, यस्तो छ हालत, मम्मा भनेर चाहिएको चाहियो, फोन चाहिएको चाहिएको छ। अनि आजको भिडियो स्टार्ट गरेँ। आज के हुन्छ कस्तो हुन्छ थाहा छैन साथीहरू, त्यो पनि मैले आजको ऱ्यान्डम भिडियो स्टार्ट गरेको हो। अनि हजुरहरूलाई कस्तो लाग्छ, यदि मेरो च्यानल कस्तो लाग्छ, नयाँ एकदम राम्रो लाग्छ भने मलाई सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। यसरी कोही चिच्याउँछ? हँ? यसरी कोही बोल्छ?
हुनु नि पऱ्यो नि,
साथीहरू, हामी चाहिँ सुत्यौँ, दिउँसोको निद्रा सुतेर उठेपछि अब हामी नै हो।
हामी होइन तपाईँ।
अनि अब खाजाको लागि तयारी। आज चाहिँ खाजा एकदम स्पेसलवाला बन्दैछ। यो चाहिँ अलमोस्ट सबैजनाले थाहा पाइसक्नु भएको छ के हो भन्ने कुरो। आज चाहिँ गिलो चटपटे बन्दैछ, गिलो चटपटे। त्यसको लागि सस रेडी गर्दैछु। अनि के के सामानहरू चाहिन्छ हेर्दै गर्नु होला मेरो रेसिपीको साथमा। यहाँ चाहिँ अब पकाउन छोडिदिएको सामान चाहिँ यहाँ ल्याउनु भएको छ, के के ल्याउनु भएको छ यहाँ साथीले। अनि हाम्रो यहाँ चाहिँ घरमै फलेको लोकल तरुल कन्दमूल पाक्दैछ।
यहाँ चाहिँ
कन्दमूल देखाउ, हो यस्तो कन्दमूल पाक्दैछ है।
हाम्रो आन्टीभन्दा अग्लो थियो साथीहरू। कन्दफुल,
कन्दफुल होइन मूल।
कन्दमूल।
अनि हामी चाहिँ
This is local chai. Local local भनेपछि अर्को बुझ्नु ल, black tea.
black tea, this is lemon tea for grandma, grandfather, बा भन्न लागेको मामालाई।
Father, father in law. ल राखे
ल यहाँ चाहिँ हामीले उमालेको आलु के के रेसिपी राख्छौँ हेर्नुहोस् है गाइजहरू।
आलु। रेसिपी आइटम चाउचाउ 30 रुपियाँको
अनि म पनि त देखिनु पऱ्यो फेरि, के बोल्दै राख्ने क्यामराम्यान भएपछि चाउचाउ। अनि यहाँ यो कतिको दालमोट हो? 10को?
10 वाला दुईवटा ल्याए थोरै हुन्छ कि भन्नु, एक मुठी त हुन्छ भन्दै थिएन क्या। ठिक ठिक छ।
10वाला दालमोट। यसो टक्क निकालेर ममफुली मनपर्छ, खानुपर्छ।
अस्ति नै भुटे भाइ यो
भइगयो नि, हामीले बाहिर बसेर खाइदिउँ अनि भइगयो। लास्टमा बचेको होला। ममफुली चाहिँ मलाई बहुत मनपर्छ भाइ। यो कति हो? 10को?
ठिक गरेछु।
10को यो कुरकुरे कति धेरै हो?
कति धेरै यो चारवटा दाना त धेरै छैन,
1 रुपियाँको चाउचाउ हेर्नुहोस्, अलि झुरुम झुरुम रहेछ झन्, यो त उसेको हुन्छ।
त्यो सेतो हुन्छ।
1 रुपियाँको चाउचाउ पनि कति आउँछ भरे
त्यो त खाना पो ल्याएको थिएँ मैले,
खानु ल्याएपछि। यति हो इन्ग्रिडियन्ट, केही छैन।
10वटा ल्याएको थिएँ, दुईवटा हाल्नुभयो, एउटा बाँकी
यहाँ आलु भइसक्यो। अनि यहाँ हेर्नुहोस् प्याज, खुर्सानी हाल्ने हो कि नै है, यो खुर्सानी हाल्ने बाले खानुहुन्छ कि भनेर यस्तो निकालिदिने हो कि के। उता पाक्दैछ, यता पाक्दैछ सस। कसरी गरे त्यो भिडियो, न तेर्सो भएको छ न ठाडो भएको छ।
भएको छ, ठाडै भएको छ, तेर्सो भए
ठाडो किन चाहियो हामीलाई, तेर्सोवाला चाहिएको छ, युट्युबमा राख्नेवाला चाहिएछ। अनि अब हामीले यसमा के हाल्छौँ, चौचौको सुप। फोन आयो, कसको फोन?
खै केसी भगवान्को एसीमै हो।
मेरो उसमा
र साथीहरू कल आयो, ब्लग त्यस्तै हो गृहमन्त्रीको। See you soon. Ready भइसक्यो साथीहरू हाम्रो सस यो पनि रेडी भइसक्यो।
सब रेडी भइसक्यो। यो यहाँ देखाऊ,
रातो खोर्सानी 1 2 3 च्वाइङ
अब यहाँ राख्न मात्र बाँकी छ। वा गिलो गिलो के पुरै ल्याम्म ल्याम्म खानु परेन नि त हातले त्यो
देखाएकै हो।
सुखाला बनाइसकेको थियौँ। ल हेर्नु साथीहरू, यस्तै हो कि खानु, यस्तै खानु मन थियो त मलाई, एकदम गिलो कि
अरू केही नजाने पनि, म त जान्न त धेरै चिज जान्न, अरू केही नगरेर खान नसकिने चटपटे बेचेर आन्टीले पालिदिनुहुन्छ।
चटपटे पानीपुरी, चटपटे पानीपुरी होइन, त्यही बिजनेस गर्नुपर्छ क्या।
अनि यहीँ गाउँमा नि
दाइले बिजनेस केही गर भन्नुभयो, त्यही गर्नु पर्यो।
हो र, त्यही भन्नु थियो।
त्यही बिजनेस पर्फेक्ट हुन्छ। ल साथीहरू, ल अनि यो शुद्ध मेरो रेसिपीमा मैले यतिको बनाउँछु भनेपछि अरू के चाहियो?
अनि यहीँ बनायो होइन। ल यहाँ कोहीले बनाउनु होला गिलो चटपटे नि?
ल एउटा नर्मल उसमा राख्ने भिडियो
ड्याडीले फर्स्ट टाइम ट्राई गर्दैन गिलो चटपटे, कस्तो छ? मिठो छ?
कस्तो छ?
एक नम्बर।
एक नम्बर छ, हजुर पिरो छ अरे।
पिरो छ, पिरो।
Honest review.
Honest review. Wow.
दाइले पनि खाइरहनु भयो। ल मेरो अनेस्ट रिभ्यू।
आफै अनेस्ट रिभ्यू। हामी बिजनेस खोल्दैछौँ साथीहरू, राप्ती गाउँपालिका 4, वडा नम्बर 4, पिपरकुट्टी।
अब बेसी झन् आज घर नम्बर यति रोज्नु भयो।
खत्री निवास भनेपछि कोहीले पनि चिन्छ। मोरीघाट चोकमा आएर कहाँ जाने भनेपछि भयो, त्यो नभनौँ।
अनेस्ट रिभ्यू त आफ्टर लङ टाइम यसरी गिलो चटपट, त्यही माथि खुर्सानी त कति कति फेरि एक्स्ट्रा लार्ज खुर्सानी स्पाइसी। कन्दमूल पाक्दैछ। दामी दामी दामी। अन्त साथीहरू साँझ परिसक्यो, भिडियो गर्दै खाजा खाइसकेपछि चाहिँ म यताउता गर्दा ठिक्क भयो। अब चाहिँ म आज आगोमा खाना पकाउँदैछु साथीहरू। आगोमा चाहिँ आज पाक्दैछ हाम्रो चिकन ब्रोइलर पाक्दैछ। यहाँ चाहिँ पोलेको सर्लक्क लाएर एकदमै पोलेको मासु पाक्दैछ। अनि आज कालो कराईमा मजाले पकाउनु पर्ने हुन्छ। अन्त के भन्छ अरे, पोलेको मासु यसरी पोलेर खाना चाहिँ मेरो श्रीमानज्यूलाई एकदमै मन पर्थ्यो। ल हेर्नुहोस्, यसरी नै हामीले पोलेर खान लाग्छौँ। हजुरले यसरी नै भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि के भन्छ अरे, आएको बेलामा अस्ति नै त पोलेर खाथ्यौँ सबैजना मिलेर, त्यति बेला चाहिँ भिडियो त्यस्तो बनाउनु पाइएन। अहिले चाहिँ हामीले यहाँ पोल्दैछौँ, हेर्नुहोस्। ल हामीले यसरी पोलेर खान लाग्छौँ, हजुरले पनि हेरेर इन्जोय गर्नु। केसी भुवन पाक्दैछ हल्का हल्का। अन्त म चाहिँ अनि यो पाकिसकेपछि ऊ बनाउनु पर्नेछ, अझै मासु पकाउनु पर्नेछ। तल भात बसाल्दैछु। सो साथीहरू आजको भिडियो यस्तै भइरहेको छ, किप वाचिङ। ल साथीहरू यहाँ मासु पाक्दैछ, मासु ब्रोइलरको मासु पाक्दैछ। अघि नै पकाउनु लागि भिडियो गराउँछु भने त भुसुकी बिर्सेछु। अब अहिले चाहिँ पाक्ने बेला पाक्नु लागिसकेको छ। यत्तिको भएको छ हेर्नुहोस्। अब चाहिँ टक्क टमाटर समटर राखेर अलि रातो गरेर भुटाएको मिठो हुन्छ नि त। सो पकाउँदैछौँ आगोमा टक्क मजाले पकाएको मिठो पनि हुन्छ। त्यही भएर हामीले चाहिँ आज पकाउँदैछौँ। आज के 6 बजे रात पर्छ, गाह्रो छ साथीहरू, गाह्रो छ। उता आम छोराले के खान लाग्छन्, छोराले के खान लाग्छन् ऊ। अनि म चाहिँ यहाँ कुकम्यान पकाउँदैछु। फोन आयो, एकछिन रोक्नु है। फाइनल चाहिँ यस्तो भइसकेको छ खाना हाम्रो मासुसँग। अब चाहिँ भात छ, अब चाहिँ खाना खानुपर्ने हुन्छ हामीले साथीहरू। अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि भिडियो यहीँ एन्ड गरेँ। Good night everyone, bye bye, see you next video.